नमस्कार, कार्यक्रम सन्दर्भ समीक्षामा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम सन्दर्भ समीक्षामा हामी विशेष गरी जीवन दर्शनसँग सम्बन्धित, त्यसमा पनि आर्ट अफ ह्याप्पिनेस अर्थात् खुसी एक जीवन कला, यो विषयमा हामी विशेष सन्दर्भ र बहस गर्दैछौँ। र आजको सन्दर्भ समीक्षामा हामीसँग कुराकानी गर्नको निम्ति अतिथि हुनुहुन्छ ब्रह्मकुमार विजयराज सिग्देल। आजको कार्यक्रम सन्दर्भ समीक्षामा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ ब्रह्मकुमार विजयराज सिग्देल। विजयराजजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरी यहाँले नै नियमित रूपमा गराउँदै आउनुभएको विभिन्न प्रशिक्षणहरू, विभिन्न अभियानहरूमध्येको एक एउटा चाहिँ आर्ट अफ ह्याप्पिनेस अथवा खुसी जीवनको एउटा कला विषयमा विशेष सन्दर्भ मानेर हामी बहस गर्दैछौँ। तपाईँको यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई। जीवन एउटा कला नै हो, त्यसमाथि पनि खुसी रहने पनि एउटा कला हो। तपाईँको अभियान, तपाईँको फर्मुला यो कसरी एउटा कला हो?
समय सन्दर्भले यतिखेर मानिसलाई भौतिक कुराले सबै कुरा सम्पन्न हुँदै जाँदा नजानिदो रूपले मानसिक खुसी हराउँदै गइराखेको अवस्था छ। मानिस स्वाभाविक रूपमा हाँस्न पनि छाडेको छ। हाँस्न पनि उसको लागि एउटा इभेन्ट हुनुपर्ने, विशेष पर्व हुनुपर्ने, जसका कारणले गर्दा स्वाभाविक हाँसो खुसी गुम्दै गइराखेको देखेर जुन कुरा जुन समयमा कमी र अभाव हुन्छ त्यही कुरामा हिट गर्नुपर्छ भन्ने लागेर मैले यो अभियान विगत 20 वर्षदेखि चालिरहेको छु। लामो समयसम्म मैले स्ट्रेस म्यानेजमेन्ट, खास गरी तनाव व्यवस्थापनमा धेरै जोड दिएँ। पछिल्ला दिनमा मलाई स्वाभाविक रूपमा इन्सपिरेसन भयो, म आफूलाई नै स्ट्रेसमा रहनु छैन र स्ट्रेसमा रहनै नपर्ने भएपछि त्यो शब्दको प्रयोगभन्दा त्यसलाई ठिक सब पोजिटिभ वेबाट विचार गर्दै जाँदा स्ट्रेस भन्नुभन्दा स्ट्रेसलाई कम गर्नुभन्दा ह्याप्पिनेसलाई बढाएपछि त स्ट्रेसको कुरै आएन। त्यसैले मानिस खुसी रहन चाहन्छ, सुखी रहन चाहन्छ। खुसी र सुखमा फरक छ। खुसी मानसिक रूपमा सम्बन्धित छ र सुख भौतिक रूपमा सम्बन्धित छ। हामी यो कम्फर्टनेसलाई भन्दा पनि ह्याप्पिनेसलाई कसरी मेन्टेन गर्न सकिन्छ सबैले गरिरहेका छन्, तर त्यसलाई सूत्रात्मक तरिकाले, कलात्मक तरिकाले अभिव्यक्ति गर्न जान्नु पनि जीवनको कला हो।
अब यो खुसीलाई विशेष गरी जीवनको एउटा सामान्य प्रसङ्ग अथवा एउटा सामान्य घटना परिवेशको रूपमा लिनेहरू चाहिँ धेरै नै छन्, हैन? यो खुसी पनि कहीँ तालिम लिइरहनु पर्ने विषय हो र यो खुसीमा पनि कुनै बहस गर्नुपर्छ र मान्छे केही कुरो प्राप्त भयो भने त स्वाभाविक रूपमा खुसी भइहाल्छ नि भन्नेहरू पनि धेरै छन् नि त। तर तपाईँले यसलाई एउटा कलाको रूपमा लिएर अभियान चलाइरहनु भएको छ। यो खुसी कसरी कला हुन सक्छ?
खुसीलाई सामान्यतया बुझ्दाखेरि यो अत्यन्तै भेग टपिक हो र एउटा सामान्य मजदुरी गरेर खाने मान्छेलाई दिनभरिको रोजगारी मिल्ने बित्तिकै उसलाई खुसी हुन्छ र एउटा प्रोफेसनल मान्छेलाई 2-4 लाख रुपियाँको एउटा कमाइ भयो भने उसलाई त्यहाँ खुसी हुन्छ। खुसीका धेरै धेरै भेराइटिजहरू छन्। ती भेराइटिजहरूलाई पनि सूत्रात्मक तरिकाले, कलात्मक तरिकाले अभिव्यक्ति गर्न सक्न पर्दो रहेछ। कुरा उही भइकन पनि त्यसलाई अलिकति लयबद्ध तरिकाले व्याख्या गर्न सक्दा मान्छेको ध्यान आकर्षण हुन्छ। यसलाई खुसी मात्रै भन्दा यसको एरिया अत्यन्तै फराकिलो भयो, यसलाई कलासँग जोडियो। जसरी उदाहरणको लागि तपाईँले सामान्य एउटा पसलमा जानुहोस्, त्यही कोको कोलालाई माग्नुहोस्, तपाईँलाई 20-25 रुपियाँ 50 रुपियाँमा पाउनुहुन्छ। तर त्यही कोको कोलालाई तपाईँले 5 स्टार होटलमा गएर माग्नुभयो भने सामान्यतया 150-200 रुपियाँ पर्छ। किनभने त्यो कोको कोलालाई प्लेटमा राखेर, न्यापकिन राखेर, मुस्कुराहटका साथ, टाई लगाएर, सुटबुटका साथ त्यसलाई कलात्मक तरिकाले उसले प्रस्तुत गरेका कारणले अनि उपभोक्ताले त्यसलाई बढी मूल्य तिर्छ। कुरा उही भइकन पनि त्यसलाई कलात्मक तरिकाले अभिव्यक्ति गर्न जान्नु यो आफैमा पनि एउटा कला हो। त्यसैले खुसीलाई एउटा कलासँग जोड्दाखेरि मान्छेलाई बुझ्न सजिलो हुन्छ। जसरी काम त्यही गर्नुहोस् तर त्यसलाई अलिक फरक तरिकाले गर्नुहोस्। मान्यता पनि छ, उही कामलाई फरक तरिकाले गर्ने पनि विधि र तरिका चाहिन्छ। विधि नपुर्याइकन गऱ्यो भने त्यसको सिद्धि प्राप्ति हुँदैन। त्यसैले यो सामान्यतया जीवनमा सबैलाई हुन्छ, भएको कुरा महसुस हुँदैन, त्यो नभएको कुरालाई एउटा तरिका पुर्याएर गर्दा त्यो कलामा कन्भर्ट हुँदो रहेछ।
ठिकै छ, खुसीलाई कलाकै रूपमा बुझौँ, मानौँ हामीले, तर आम मानिसहरूले चाहिँ यो कलाको रूपमा लिएको खुसीलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्न सक्छन् त?
हेर्नुहोस्, नाच्न त जो पनि नाच्छ, तर त्यसलाई सङ्गीत मिलाएर नाच्दा त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। खुसी त सबै नै छन्, तर त्यसलाई विधि पुर्याएर, तरिका पुर्याएर त्यसको अभिव्यक्ति गर्दा आम्ने सामने सबैलाई त्यसको फरक बनाउँछ। सामान्यतया मानिसहरूले यसलाई यो अहिलेको वर्तमान समयमा यति यति माथिल्लो अवस्थासम्म पुग्नै सकेको छैन कि खुसी पनि जीवनको लागि आवश्यक छ। जीवनमा यदि तपाईँले साँच्चीकै खुसीलाई व्यवस्थापन गर्न सक्नु भएन भने सबै कुरो भएर पनि मान्छेले नजानिदो रूपमा डिप्रेसनमा गइरहेको छ, स्ट्रेसफुल लाइफ बिताइरहेको छ। यो यदि समयमै हामीले यसलाई व्यवस्थापन गर्न जानिएन भने आज चारजना घरको सदस्य परिवारमध्ये एकजना नजानिदो रूपले यो डिप्रेसनको शिकार हुन गइरहेको छ। यो भोलि भयावह अवस्था होला भन्ठानेरै पनि यसलाई एउटा समाजमा अब हामी खुसी हुनपर्छ है, हाम्रो खुसी हराउँदै गइराखेको छ भन्ने हिसाबले जनचेतना जगाउने अभियान पनि हो भन्छु म यसलाई।
अब धादिङमा तपाईँ आउनु भएको छ, विशेष गरी तपाईँ हेटौँडा बस्नुहुन्छ मकवानपुरमा। अब धादिङमा आएर तपाईँले 3 दिनसम्म यो खुसी एक कला मुख्य शीर्षकमा यहाँले चाहिँ आफ्नो एउटा अभिव्यक्ति र एउटा ट्रान्सफर्मेसन भनौँ, एउटा हस्तान्तरण गर्ने जुन एउटा अभियान छ यसलाई गर्नुभयो। तर अपेक्षित रूपमा जति सहभागी हुनुपर्थ्यो, किनकि अहिले सबैलाई चाहिएको छ खुसी, नचाहिने त कोही पनि छैन नि त। तैपनि यो सहभागिता हेर्दाखेरि मान्छेहरूले यसलाई अलिक सकारात्मक रूपमा ग्रहण गर्न नसकेका हो कि नबुझ्या हो कि भन्ने अनुभव पनि अलिकति भइरहेको छ। मैले आफ्नो मूल्याङ्कन गरेर यहाँलाई प्रतिक्रिया दिनुपर्दा किन मान्छेहरूलाई यो बुझाउन सकिएको छैन?
पक्का पक्का। मान्छेहरूलाई जुन कुरा पैसा तिरेर गर्न पर्यो भने त्यसलाई बढी महत्त्व दिने, सामान्यतया यत्तिकै फ्री अफ कस्ट पायो भने त्यसको मूल्य कम हुने र खुसी हुनका लागि मानिसहरूलाई सबै सबै धन्दा सकेर, व्यवहार सकेर यो बुढेसकालमा प्राप्ति गर्ने कुरा हो। अहिले त हामीलाई यसै पनि खुसी छ, किनभने भौतिक सुखलाई नै खुसी सम्झेर मान्छेहरू रुमल्लिएको अवस्था छ। तपाईँले एउटा राम्रो बङ्गला बनाउनुहोस्, गाडी घोडा जोड्नुहोस्, एउटा समाजमा प्रतिष्ठा मेन्टेन गर्नुहोस्, उहाँहरूले त्यसैलाई नै खुसी र सुख सम्झिनु भएको छ। वास्तवमा त्यो कम्फर्टनेस हो। कम्फर्टनेस सबैले प्राप्त गर्न सक्छ, तर ह्याप्पिनेस सबैले मेन्टेन गर्न सक्दैन। त्यसैले हामीले सुख र खुसी अलग अलग विधा हुन् है भन्ने कुरा सम्भवतः बुझाउन समाजमा नसकेका हुनाले पनि यो अहिले मानिसलाई त्यति आवश्यक कुरो रहेन। हिरा नचिनेका मान्छेहरूलाई त्यो हिराको महत्त्व बुझाउन नसक्दा सम्भवतः त्यो हिरा पाएर पनि मान्छेले चाल पाउँदैन। त्यसैले जीवनलाई अत्यन्तै व्यवस्थित रूपमा चलाउनको लागि खुसी मानसिक रूपमा खुराक हो भन्ने कुरा हामीले जनचेतना नजगाउन नै सकेको कुरा मैले स्वीकार गरेको छु।
अब खुसी जीवनको एउटा पार्ट हो, पहिला त जीवन नै बुझ्नु पऱ्यो नि होइन, खुसी बुझ्नको लागि।
पक्का पक्का।
अब जीवनलाई कसरी बुझाउने त हामीले?
सामान्यतया जीवनलाई तीन रूपमा व्याख्या गरिन्छ। एउटा सामान्य जीवन, छोराछोरी हुर्काउनु, घरबार जोड्नु, यी सबै सामान्य जीवन हुन्। एउटा दैविक जीवन भन्छ, डिभाइन लाइफ भन्छ, जसमा अरूलाई दिनु नै दिनु छ, विशिष्ट खालको जीवन, अरूको खुसी, अरूको आनन्द, अरूको सेवामा जीवन बिताउन सक्नु। त्यस्ता कोही कोही कहिले कहिले धरतीमा जन्म लिन्छन् जसले सामान्यतया मान्छेलाई एउटा मार्ग प्रशस्त गर्छ, दर्शन दिन्छ। एउटा निकृष्ट जिन्दगी, पशुभन्दा पनि गएको जिएको जिन्दगी, जसलाई के खाने, कहाँ जाने, कहाँ लाउने, के गर्ने कुनै किसिमको त्यो मतलब छैन, जथाभावी जिन्दगी बिताइराखेको छ, त्यस्तो खाले जिन्दगीलाई निकृष्ट जिन्दगी भन्छ। त्यसैले जसले अत्यन्तै निकृष्ट जिन्दगी जिरहेको छ उसलाई सामान्य जीवनमा ल्याउने कोसिस गर्छौँ। जो सामान्य जीवनमा आइसकेको छ उसलाई फेरि अति विशिष्ट जिन्दगीमा लिएर जानको लागि हामीले यो अभियान चालेका छौँ। हामी पनि एउटा सामान्य जीवन जिरहेका थियौँ, के लाउने के खाने, भत्ताभुङ्ग जिन्दगी थियो। त्यो भत्ताभुङ्ग जिन्दगीलाई सुस्त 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 डिसिप्लिन लाइफमा लिएर आएर यसलाई फेरि डिभाइन लाइफमा लैजानका लागि हामीले लामो समयदेखि साधना गरिरहेका छौँ। त्यसैले जीवनको परिभाषा लगाउनुभन्दा पनि जीवनलाई उपयोग गर्न जान्नु सम्भवतः त्यो बुद्धिमत्ता होला। अब यसलाई कुन दायरामा लगेर व्याख्या गरौँ, जीवनको बुझाइ सबैको आफ्नै छ। त्यसैले जीवनको परिभाषा लम्बा चौडा गर्नुभन्दा पनि ईश्वरले यो जीवन तपाईँलाई एउटा उपहारको रूपमा दिएको छ, यसको भरपुर सदुपयोग गर्न जान्नु सम्भवतः जीवनको सबैभन्दा उत्कृष्ट कला हो भन्ने लाग्छ।
अब हामी अलिकति कुरा जोडौँ यहाँसँग संलग्न संस्थासँगै सम्बन्धित रहेर, जस्तो यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग सम्बन्धित हुनुहुन्छ र आम मान्छेहरूले तपाईँहरूको यो सेवा केन्द्रलाई, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई जसरी बुझ्छन् नि, ए यो एउटा चाहिँ ध्यान गर्नेहरूको संस्था अथवा यो एकल काँटेहरूको संस्था पनि भन्छन् नि, नबुझ्ने आरोप लगाउनेहरूले त।
हो।
र त्यही बुझाइसँगै तपाईँको यो जीवन उपयोगी तालिमहरूलाई पनि मान्छेले बुझिदिएको कारणले सहभागिता कम भएको हो कि जस्तो?
पक्का हो, त्यसमा कुनै सन्देह छैन। मैले भन्न थालेको कुरा तपाईँले नै भनिदिनु भयो, धन्यवाद। वास्तवमा एउटा यो लेबलिङ लागेको छ, व्हाइट ड्रेस, अनि यो यहाँ गएपछि यसो गर्न हुँदैन, उसो गर्न हुँदैन, यो लगाउनु हुँदैन, यी सबै कुराहरू मानव समाजमा एउटा दिग्भ्रमित रूपमा फैलेको छ, जसले गर्दा टाढाबाट उहाँहरूले अन्दाज गर्न खोज्दा त्यसको मूल्याङ्कन गर्न नसकिराखेको अवस्था छ। सुरु सुरुका दिनहरूमा त हामीलाई ठ्याम्मै नै पचाउन सक्नुहुँदैन थियो समाजमा। हामी कहीँ जाँदै गर्दा देख्नुभयो भने उहाँहरूलाई सायदै बिग्रियो भनेर त्यो प्रोग्रामै पोस्टपोन गरेका पनि कैयौँ घटनाहरू छन्। तर अहिले समाजमा सुस्त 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 उहाँहरूले के महसुस गर्न थाल्नु भएको छ भने हामीले गर्न नसके पनि उहाँहरूले जुन डिसिप्लिन लाइफ बिताइराख्नु भएको छ, it's perfect, राम्रो छ, यो हामीले भोलि पर्सि हामीले पनि गर्नुपर्छ, यो दिन आउँछ भन्ने उहाँहरूले महसुस त गर्न थाल्नु भएको छ। त्यसैले अवश्य नै तपाईँले भने जस्तै दीपकजी, मान्छेले एउटा लेबलिङ लगाएको हुनाले हो न हो त्यहाँ गएपछि धर्मकै कुरा गर्छन्, आफ्नै कुरालाई फेरि लाद्न खोज्छन् होला, गएपछि फेरि के भनेर नजानु, त्योभन्दा बरु भइहाल्यो भन्ने हिसाबले टाढैबाट उहाँहरूले हेर्नुहुन्छ। र जसले एकपटक यहाँ पस्छ उसले बुझ्छ वास्तवमा यहाँ हामी धार्मिक कुरा गर्दैनौँ, हामी साम्प्रदायिक कुरा गर्दैनौँ, हामी एउटै कुरा गर्छौँ। हामी यो धरतीमा एउटा चैतन्य शक्ति जसलाई हामी देव मानव भन्छौँ, यो मानव शरीर एउटा मन्दिर हो र यो मन्दिरभित्र एउटा चैतन्य शक्ति छ, त्यसलाई पनि बेला बेलामा रिचार्ज गर्नुपर्छ। जसरी पकेटमा राखेका मोबाइलहरू जतिसुकै महँगा भए पनि त्यसलाई अप टु डेट गरिरहनको लागि रिचार्जिङको जसरी जरुरी हुन्छ, यो शरीर रूपी मोबाइललाई पनि चलाउनका लागि बेला बेलामा रिचार्ज गर्नुपर्ने हुन्छ। तपाईँको पकेटमा भएको मोबाइललाई त यसो एडप्टर लिएर हिँड्नुभयो भने बेला बेलामा चार्ज गर्न सक्नुहुन्छ, तर यो जीवन रूपी मोबाइललाई चार्ज गर्ने एडाप्टर भनेकै खुसी हो। त्यो खुसीलाई समयमा तपाईँले चार्ज गर्न सक्नुभयो, त्यसलाई बेला बेलामा अपडेट गर्न सक्नुभयो भने तपाईँको हरेक शब्दहरूले अरूलाई एउटा दैविक फिल हुने, आशीर्वादको महसुस हुने, उसलाई देख्दा पनि आनन्द लाग्ने, यी सबै सम्भावनाहरू बढेर जान्छ। सामान्यतया यहाँले गरेको प्रश्नको जिज्ञासा यही नै हो। मानिसहरूले हामीलाई आफूले गर्न नसक्ने भएपछि अनि आफ्नो कमजोरीको कुरा गर्नुभन्दा संस्थागत रूपमा नै केही न केही कुरो गरेर भनेर अनि टाढिनुमै उहाँहरूले कल्याण देख्नुहुन्छ।
अलिकति यसैलाई अझ प्रश्न पारेर म अर्को प्रश्न थप्छु यहाँ।
जरुर जरुर।
जस्तो तपाईँहरूको जुन आश्रम छ नि, यहाँ अलिक धेरै कडा नियम भएको कारणले मान्छे यतातिर आकर्षित हुन नसकेका पो हुन् कि, जस्तो सेतो कपडै लगाउनु पर्ने, विवाह गर्न नहुने, आजीवन ब्रह्मकुमार ब्रह्मकुमारी बस्नुपर्ने, अनि त्यो खालको जीवन नरोज्नेहरूको लागि चाहिँ यो एउटा टाढा भएकै ठिक भन्ने बुझाइ मान्छेहरूको भएर तपाईँहरूको यो अभियान कार्यक्रममा मान्छे अलिकति कम आकर्षण भएका हुन्?
अवश्य पनि यहाँलाई थाहा छ, जीवन व्यवस्थित रूपमा चलाउँदाखेरि केही नियमहरू, केही डिसिप्लिनहरू जरुरी हुन्छ। यद्यपि हामी यहाँ आउनेहरूलाई सबैलाई यो सेतो वस्त्र लगाउनै पर्छ भनेर भन्दैनौँ। यो यहाँ फुल टाइममा डिभोटी भएर बस्नुभएका, समर्पित भएर बस्नुभएका दिदीहरू भाइहरू हामीहरूले लगाउने गर्छौँ। तपाईँलाई थाहा छ, एउटा हस्पिटल चलाउनका लागि पनि डक्टरले नर्सहरूले आफ्नो पेसा अगाल्दै गर्दा उहाँहरूले पनि व्हाइट ड्रेस नै लगाउनुहुन्छ। आर्मीको पनि एउटा ड्रेस छ, संस्थागत रूपमा एउटा ड्रेस हो, यो एउटा पवित्रताको प्रतीक हो। सामान्यतया सबैले लगाउनुपर्छ भन्ने छैन। वस्त्रले साधनामा कुनै असर गर्दैन। लगाउनुहुन्छ भन्ने लाग्छ भने पनि यहाँलाई स्वागत छ, लगाउनु भएन भने पनि हामीले यसलाई प्रेसरको रूपमा दिँदैनौँ। यहाँलाई थाहा छ, शुभ कार्यमा प्रायः हामी सेतै वस्त्र लगाउँछौँ। हामी सनातनमा विश्वास गर्नेहरूले यहाँलाई थाहा छ, काजक्रिया गर्दा पनि सेतै लुगा लगाउँछौँ। सरस्वती पूजाको दिन सरस्वती माताको अगाडि जाँदा पनि हामीले सेतै लुगा लगाएर जान्छौँ। त्यसैले सेतो एउटा पवित्रताको प्रतीक हो। तर कुरै नबुझिकन टाढाबाट आफैले नै अन्दाज गरेर कसैले अनुमानको भरमा कुरा गर्छ, शङ्का गर्छ भने भन्नु केही पनि छैन।
तपाईँहरूको अभियान, मैले बिचमा तपाईँको सन्दर्भलाई रोकेँ एकैछिन। तपाईँहरूको अभियानमा जुन एउटा चाहिँ आजीवन ब्रह्मकुमार बस्ने जुन प्रतिबद्धतामा तपाईँ हुनुहुन्छ, तपाईँ जस्तै धेरै अनुयायीहरू छन् जो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा हुनुहुन्छ। तपाईँ अरू सांसारिक जीवनमा भएका मान्छेहरू जोसँग परिवार छ, श्रीमती छ, छोराछोरी छ, सम्पत्ति छ, वैभव छ, सम्पत्ति वैभव त यहाँहरूसँग पनि हुन सक्ला, तर त्यो सांसारिक जीवन जोसँग छ र तपाईँ जो एक्लो जीवन बिताउने प्रतिबद्धताको साथ एउटा चाहिँ जुन ब्रह्मचर्यमा यहाँहरू हुनुहुन्छ, उनीहरूसँग तुलना चाहिँ कसरी गर्नुहुन्छ तपाईँले आफूलाई?
दीपकजी, बडो गहिरो कुरा यहाँले निकालिरहनु भएको छ। वास्तवमा सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी यहाँ जो नियमित रूपमा साधनारतमा छौँ, हामीले अलिकति थोरै साधनाका क्रममा केही डिसिप्लिन मेन्टेन गरेका हौँ र यहाँ सबै आउनेहरूले नै यो सबै कुरो गरिहाल्नै पर्छ भन्ने छैन। डक्टरकोमा पेसेन्ट गयो, रोगी गयो भने डक्टरले एउटा दबाई लेखेर दिन्छ र भन्छ केही समयको लागि यो दबाईले छिटो काम गरोस् भन्ने रहर छ भने अमिलो पिरो चिल्लो बार्नुहोस् है, यो दबाईले छिटो काम गर्छ भन्छ। बार्नु भएन भने पनि दबाईले काम त गर्छ नै, तर अलिक टाइम लिएर गर्छ भने जस्तै मनको शुद्धिका लागि, मनको सुस्वास्थ्यताका लागि केही कुराहरू केही समयका लागि अलिकति बार्नुहोस् है, थोरै संयमी हुनुहोस् है, मेडिटेसनले, योगले, ध्यानले छिटो काम गर्छ भनेर हामीले उहाँलाई प्रेरणा दिन्छौँ। र सबै यहाँ आउँदैमा सबैले घरबारै छोड्नुपर्छ भन्ने पनि छैन, सबैले सेतो लुगा लाउनै पर्छ भन्ने पनि छैन। र ब्रह्मकुमार ब्रह्मकुमारी शब्दले अनम्यारिड बसेकाहरूलाई मात्रै सम्बोधन गर्छ भन्ने होइन। यो अभियानमा तपाईँलाई आस्था लागेर आउन थालेपछि हामीले त्यसलाई टाइटलको रूपमा ब्रह्मकुमार ब्रह्मकुमारी भन्ने शब्द प्रयोग गर्छौँ। यसको मतलब ऊ अनम्यारिड हुनुपर्छ भन्ने छैन। म्यारिड हुनेहरूले पनि यो साधनालाई मन पराएर अगाडि बढ्नुभयो भने, जसरी जेसिसमा काम गर्नेहरूले जेसी भन्छ, लायन्समा काम गर्नेले लायन्स भन्छ, यसै गरी यो संस्थामा आफ्नो समर्थन जनाउनेहरूलाई हामीले सम्मानित शब्दमा ब्रह्मकुमार ब्रह्मकुमारी भन्छौँ। यो अभियानलाई साथ दिनेहरूको एउटा पवित्र टाइटल मात्रै त्यसको रूपमा प्रयोग गरिएको हो। तपाईँ घरबारमै बसेर पनि वैवाहिक जीवन बिताएर पनि संयमी हुनु हुँदैन भन्ने त कहाँ छ र? जथाभावी जिन्दगीलाई जतिखेर पनि यो यौनाचार, दुराचार, मतलब त्यो अत्यन्तै अनियन्त्रित असंयमित जीवनले हाम्रो जीवनलाई खुसी बनाइरहन सक्दैन। यसलाई खुसहाल बनाउनका लागि हामीले आफ्नो कर्तव्य पुरा गरिसकेपछि, मानिलिनुहोस् तपाईँले वैवाहिक जीवनमा बस्नु भएको छ, पारिवारिक जीवनमा बस्नु भएको छ, तपाईँलाई एउटा दुईवटा तिनवटा कतिवटा सन्तानको जरुरत परेको हो। सन्तान जन्माइसकेपछिका दिनमा त तपाईँ आत्मसंयमित हुन सक्नुहुन्छ। हामीले उहाँहरूलाई आत्मसंयमित हुन कोसिस गर्नुहोस् है, आफ्नो कर्तव्य पुरा गरिसक्नुभयो, अब चाहिँ बाँकी जीवन तपाईँले आफ्नो चित्तशुद्धिका लागि लगाउनुहोस् है भनेर भन्नै नपाउने त छैन। तपाईँको हिक्मत छ, सक्नुहुन्छ भन्ने लाग्छ भने टु the continue गर्नुहोस्, होइन भने हामीले समाजमा एउटा मानसिक शुद्धि ल्याउनका लागि यो अभियान चाल्नु नै हामीले हाम्रो कर्तव्य हो जस्तो लागेको छ।
अलिकति तपाईँकै जीवन सन्दर्भलाई जोडौँ न, जो सांसारिक जीवनमा छन्, जसलाई परिवारको मोह छ, श्रीमती, छोराछोरी, बाबुआमा, जुन एउटा पारिवारिक मोह सञ्जालमा बसेका छन्, उनीहरूलाई चाहिँ तपाईँहरूको जस्तो जीवन सायद कालै लाग्छ होला कि ओहो जिन्दगीभरि यसरी बस्न सकिन्छ र एक्लै पनि कोही बस्न सकिन्छ अविवाहित भएर, यसरी जुन ब्रह्मकुमारहरूले चाहिँ जुन एउटा जीवनप्रतिको प्रतिबद्धता गरेका छन् त्यो गर्न सकिन्छ र भन्ने उनीहरूलाई लाग्दो हो।
हामीले
तपाईँको जीवनसँग जोडेर मैले प्रश्न गर्न खोजेँ, तपाईँ चाहिँ अविवाहित भएर यसरी यो यात्रामा जुन खुसीका साथ हुनुहुन्छ र खुसी बाँड्ने एउटा नेपालका प्रमुख अभियन्ता मध्येको एक बन्नु भएको छ यहाँ, होइन?
अवश्य पनि पक्का पक्का।
तपाईँ आफै कसरी यो खुसीको मार्गमा यति खुसीसँग लाग्नुभयो र अर्कालाई खुसी बाँडिरहनु भएको छ, म यति चाहिँ तुलना गरिदिनुहोस् न।
दीपकजी, अति गहिरो कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कस्तो हुन्छ भने सबैले त्यस्तै व्यवहारिक जीवनमै लुटपुटिने हो भने समाजलाई मार्ग प्रशस्त गर्नेहरू को नै बाँकी रहन्छ र? यो देशमा प्रजातन्त्र ल्याउँदा कैयौँ यस्ता नेता र सेनानीहरू हुनुभयो जसले वैवाहिक जीवनमा जान सोच्न समेत भ्याउनु भएन, लागिरहनुभयो, आन्दोलनमा होमिरहनुभयो, जसले गर्दा यो देशमा लोकतन्त्र, गणतन्त्र, के के तन्त्र आयो र आज सामान्यतया हामीले थोरै भए पनि खुल्लाको महसुस गरेका छौँ। यसै गरी यो देशमा प्रजातन्त्र आए पनि, यो देशमा लोकतन्त्र आए पनि मानिसको विचारको जुन शुद्धता हो त्यो अझै पनि आउन सकेको छैन। त्यसैले सबैजना यही संसारमै लुटपुटी राख्ने हो भने स्वतन्त्र भएर मार्ग प्रशस्त गर्न मान्छेहरूले नभ्याउने भएका नाताले हामीमध्ये कोही कोहीले घर परिवारको राय सल्लाह लिएर, बुवा आमाको पनि स्वीकृति लिएर अनि हामीले यहाँ आफ्नो जीवन समर्पण गरेका हौँ। यसको मतलब हामीलाई वैवाहिक जीवनप्रति तिरस्कार गरेर, उपेक्षा भएर, जान मन नलागेर या जानै नपाउने गरी आएको होइन। तपाईँलाई भोलिका दिनमा फेरि म वैवाहिक जीवन जिउँछु भन्नुहुन्छ भने स्वेच्छा छ। कैयौँ सयौँ सयौँ हामी कहाँ उदाहरण छन्, 2-4 वर्ष 10-20 वर्ष साधना गरेर अनि घर व्यवहारको परिस्थितिका कारणले फेरि पनि गएर विवाह गरेर जीवन बिताउनु भएको छ। विवाहसँगको हाम्रो तृष्णा होइन, मात्रै यो समाजमा सबै आफ्नै मात्रै व्यक्तिगत गोरखधन्दामा व्यस्त हुँदा खुलेरै जमेरै मार्ग प्रशस्त गर्ने नभइदिएका कारणले हामीले गरेका हौँ। ब्रह्मकुमारीहरू नआउनुभन्दा पनि अगाडि कोही कोही मानिसहरू स्वतन्त्र रूपमा जीवन, वैवाहिक जीवन बिताउने चाहना गर्नेहरू पनि त थिए नि।
हो, मैले यहीँनिर रोकेर एउटा मात्रै स्पष्ट हुने सन्दर्भ जोड्न खोजेको।
तपाईँहरूको बुझाइमा तपाईँहरूले त ठुलो त्याग गर्नुभएको छ, जीवन समर्पण गरेर जुन एउटा चाहिँ सन्देश बाँडिरहनु भएको छ, खुसी बाँडिरहनु भएको छ, यसका प्रति मैले बुझेसम्म चाहिँ तपाईँलाई सम्मान नै गर्नुपर्छ। एउटा सम्मानित जीवन यहाँले जित्नु भएको छ।
धन्यवाद, धन्यवाद।
मलाई नै भन्नु भनेदेखि म त्यो साहस गर्न सकिरहेको छैन, त्यसैले म घर गृहस्थीमा छु। अब तपाईँहरूको जुन समुदाय, जुन अभियान छ, तपाईँहरूले चाहिँ सांसारिक जीवन व्यतीत गरिरहेका, अरू घरायसी जीवन व्यतीत गरिरहेका आम मान्छेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ के हो तपाईँहरूको?
हामीले उहाँलाई अत्यन्तै सत सत नमन गर्छौँ। उहाँहरूकै कारणले र उहाँहरूकै परिश्रमले हामीले हाम्रो अभियानलाई अगाडि बढाइरहेका छौँ। हामी कहाँ आउने सम्पूर्ण उहाँहरूलाई बुवा आमाको रूपमा सम्मान गर्छौँ र हामीले यति मात्रै भन्छौँ, घर परिवारमा अझै यसलाई व्यवस्थित, यसमा अझै अनुशासित, थोरै मूल्यलाई पनि घर परिवारमा लिएर आउँदा त्यो घर घर नभएर मन्दिर हुन्छ र सन्तानहरूलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक हुन्छ। त्यो घरलाई अझै सुन्दर एउटा आश्रमको वातावरण बनाउनका लागि हामीले उहाँलाई प्रेरणा दिन्छौँ। हामीले घर व्यवहार टुटाउन थाल्ने हो भने र उहाँहरूको वैवाहिक जीवनमा थोरै तलमाथि गर्न थाल्ने हो भने समाजमै बसेर हामी धेरै दिन टिक्न सक्दैनौँ। हामीले उहाँहरूको चलिआएको संस्कारलाई बदल्ने होइन, केवल उहाँको आनी बानीको स्वभावलाई थोरै बदल्ने कोसिस गरे मात्रै हो। त्यसैले घर व्यवहारमा रहेर आफ्नो जीवनलाई मर्यादित बनाएर अझै अगाडि बढ्नका लागि त हामीले थप यस्ता किसिमका तालिमहरू दिएर उहाँहरूलाई जो जहाँ छ त्यहीँबाट उठ्नका लागि प्रेरणा दिने काम गरिरहेका छौँ। हामीलाई थाहा छ, समाजमा बसेर समाजकै संरचना भत्काउन थाल्दा हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले समाजमा भएका, घर गृहस्थमा भएकाहरूलाई साथमै लिएर हामीले हाम्रो अभियानलाई अगाडि बढाएका हौँ। मात्रै यति कुरा के हो भने दीपकजी, असंयमित जीवन जिरहेकाहरूलाई प्रेरणा दिँदा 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 थोरै संयमतामा ल्याएर, अनुशासनमा लिएर आएर मूल्य र मान्यताले भरपुर भएको दैविक जीवन, दैविक समाज पुनर्निर्माण गर्न यदि हामीले थालेनौँ भने हाम्रो भावी जेनेरेसनले हामीलाई कुन शब्द र कुन अक्षरमा सम्मान गर्ला, तपाईँ आफै विचार गर्नुहोस्। अहिले सबैभन्दा बढी कलङ्कित कुनै समय थियो भने अहिले नै चलिरहेको छ, जहाँ मान्छेले मान्छेकै मासु खाने, मान्छेले मान्छेलाई नै पशु जस्तो गरेर व्यवहार गर्ने जुन चलन छ, जिउँदै जलाइदिने, यस्तो किसिमको समयमा पनि हामीले संयमताको पाठ र बिगुल फुकेनौँ भने अब तपाईँ कहिलेसम्म पर्खेर बस्नुहुन्छ? यो त अभियान जरुरी छ। हरेक घरलाई मन्दिर बनाउँदैछौँ, हरेक घरलाई मस्जिद बनाउँदैछौँ, हरेक घरलाई गुम्बा बनाउँदैछौँ, जसले गर्दा घर घर नहोस्, त्यो घरमा जसरी हाम्रो शास्त्रीय शब्दमा भनिन्छ, घरभित्र यस्तो एउटा वातावरण होस् जहाँ मान्छेलाई पस्ने बित्तिकै उसलाई मन्दिरभित्र पसेको महसुस होस्। यो त हामीले राम्रै गरेको छौँ जस्तो लागिराखेको छ दीपकजी।
अब फेरि हामी फर्केर आउँ खुसीमै।
जरुर।
जो मान्छे सांसारिक जीवनमा छन्, जोसँग सम्पत्ति छ, वैभव छ, शक्ति छ, सब थोक छ, र पनि उसँग खुसी छैन।
पक्का।
अनि मान्छेहरू खुसी चाहिँ कहाँ हराएर तपाईँ कहाँ खुसी खोज्न आउने रहेछन्? तपाईँ किनकि धेरै खुसी एक जीवन कला शीर्षकमा अभियान चलाइरहनु भएको छ, निकै प्रभावकारी प्रशिक्षण गराइरहनु भएको छ। अनि मान्छेहरू खुसीको साँचो चाहिँ कता हराएर तपाईँ कहाँ खोज्न आउने रहेछन्?
कस्तो हुन्छ भने सबभन्दा पहिला कुरा त उहाँहरूले सुखलाई नै खुसी भन्नुभएको छ क्या। हामीले बुझ्नुपर्ने कुरा घरमा भएको भौतिक कुराको सङ्ग्रह गरेपछि, विलासितालाई दुई चारवटा तला घर बनाएपछि, दुई चारवटा घडेरी जोडेपछि, दुई चारवटा महँगा गाडीहरू जोडेपछि जीवनमा खुसी होला भन्ठान्नु भएको छ।
विलासितालाई नै भनौँ अझ।
हामीले यही कुरा चिरिरहेका छौँ, त्यो सुख हो। सुख सबैलाई हुनसक्छ,
सुख भन्दा पनि त्यसलाई विलासिता भन्न सकिन्छ?
त्यो त अझै अप्पर वर्ड भयो अघि, अलि हाइएस्ट वर्ड भयो। सुख सामान्यतया सबैले पाउन सक्छ। लाखौँ रुपियाँ पर्ने सोफामाथि उपर खुटी लगाएर बसेको मान्छे खुसी हुन्छ भन्ने छैन। गुन्द्री र गुन्द्रुक खाएर बस्ने मान्छे खुसी, सुखी नभए पनि खुसी चाहिँ जरुर हुन्छ। त्यसैले सुख र खुसीको बिचको भिन्नता थाहा नभएको नाताले हामीले यही सन्देश दिइरहेका छौँ कि सामान्य जीवनमा रहेर पनि तपाईँ खुसी रहन सक्नुहुन्छ। खुसी कहीँबाट टप्प टिपेर ल्याएर तपाईँको गोजीमा हालिदिने कुरा होइन। ईश्वरले मान्छेलाई बनाउँदा आफू जस्तै सम्पन्न, वैभवशाली, दिव्यताले भरिएको जिन्दगी दिएर पठाइदिएको थियो। सुस्त सुस्त हामीले त्यसलाई कता कता ससाना भौतिक विलासितामा सार्दै गयौँ, सार्दै गयौँ, सार्दै गयौँ। जीवन अहिले अति अति सामान्य जीवन जिउन थाल्यौँ। त्यसैले हामीले उहाँलाई स्मृति दिलाइदिने मात्रै हो। हामी यही जीवनको बचपनका दिनमा याद गर्नुहोस् त दीपकजी, कति सुखी थियौँ, कति खुसी थियौँ। एक छाक खाने बित्तिकै भुसुक्क निदाउँथ्यौँ, एक जोरो कपडा नयाँ पाउँदाखेरि हामी प्रफुल्ल हुन्थ्यौँ। यो जीवन सबैले काखमा राखेर हामीलाई देवी र देवताको रूपमा सम्मानित गर्थे। यति खुसहाल जीवन, सुस्त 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 शरीर बढ्दै गयो, मन र चित्त फोहोर हुँदै गयो, जसले गर्दा हामीभित्र भएको खुसी हामीले नै पहिचान गर्न नसकेर उही कस्तुरीभित्रको त्यो नाभिमा भएको मृगतृष्णा जस्तो भइराखेको छ।
मृगतृष्णा जस्तो भइरहेछ भनेपछि। हो।
त्यसैले हामीले खुसी ल्याएर दिने पनि होइन, ट्याब्लेट ल्याएर खुवाउने पनि होइन, मात्रै उहाँहरूलाई उहाँहरूकै बचपनका दिनहरू याद दिलाएर उहाँहरूभित्र उहाँसँगै भएको आत्मिक शान्ति र खुसीलाई स्मृति दिलाइदिने मात्रै हो। त्यो स्मृति दिलाउनका लागि विभिन्न प्रसङ्गबाट हामीले यो अभियानलाई चालिरहेका छौँ।
भनिन्छ खुसी त मान्छे आफैभित्र छ, उसको खुसी बन्द छ र त्यसलाई खोल्नको लागि एउटा त्यस्तो खालको चाबीको जरुरत छ, जुन चाबीको काम यहाँले गर्नुहुन्छ।
पक्का पक्का।
त्यो मान्छेको खुसी खोल्ने चाबी चाहिँ के हो, हाम्रो दर्शक श्रोताहरूले बुझ्ने गरी भन्नुहोस् न, त्यो कहाँ छ त्यो खुसीको चाबी?
त्यो खुसी अन्त कहीँ पनि छैन, तपाईँको मनको शुभ विचारमा नै त्यो चाबी अडिएको छ। सबैको सुखमा मेरो पनि सुख गाँसिएको छ, मैले अरूलाई सुख दिन सक्नुमा मेरो कल्याण छ भनेर आत्मा आफैले जानेर स्वविवेकको प्रयोग गरेर तपाईँले थोरै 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 गरिरहेको काममा अलिकति बढाएर अलिकति थोरै मेहनत गरिदिने बित्तिकै खुसी त्यहीँ छ। मैले प्राय प्रशिक्षणका क्रममा भन्ने गर्छु, कहिलेकाहीँ मठ मन्दिर बनाउनका लागि, समाजमा इज्जत जोगाउनका लागि तपाईँले दान गर्न पर्ने हुन्छ। सबैले हजारौँ रुपियाँ दान गरिरहेको ठाउँमा तपाईँले पनि 1000 रुपियाँ गरिदिनुहुन्छ, तर 1000 रुपियाँ टुप्लुक्क मात्रै गर्नु न, 1000 रुपियाँसँग पछि जोडेर 1105 अथवा 1051 रुपियाँ यसरी जोडेर गर्नुहुन्छ। त्यो पछि जोडेर जुन दिनुहुन्छ तपाईँले छुट्टै पैसा, त्यो कसैले भनेर दिएको होइन, त्यो स्वविवेकले जानेर दिएको हो, त्यो वास्तविकता हो।
त्यो चाहिँ वास्तविकता हो। र जो खुसी खोज्न आउँछौँ, जो यहाँको सेमिनारमा कार्यशालामा बस्छन्, त्यो खुसी खोज्न आउनेहरूले यहाँसँग दैनिक 2 घन्टा 3 दिन बिताउँछन् होला त। त्यो 6 घन्टाको बिचमा के चाहिँ सन्देश लिएर जान्छन्, कस्तो खालको खुसी प्राप्त गरेर जान्छन् त?
मैले उहाँलाई एउटै सन्देश दिन्छु, तपाईँ कुनै न कुनै प्रसङ्गले दिनमा एकपटक खुलेर हाँस्नुहोस्। हाँसोले तपाईँको शरीर र मनको बिचको ब्लकेजलाई खोलिदिने काम गर्छ। त्यो जति जति तपाईँ हाँस्नुहुन्छ, स्वाभाविक हाँसोले तपाईँको जीवनको ऊर्जालाई बढाउँदै लैजान्छ। अर्को कुरा, तपाईँ हरेक दिन बिहान र बेलुका थोरै मनको एकाग्रतालाई बढाउनका लागि राजयोगा अभ्यास जुन ब्रह्मकुमारीमा गराइन्छ, आफूलाई आत्मा सम्झेर परम ज्योति परमात्मा शिव बाबासँग लगेर जुन हामी एउटा मानसिक तारलाई जोड्ने काम गर्छौँ, त्यो राजयोगा मेडिटेसनले, राजयोगको ध्यानले तपाईँभित्रको छरिएको ऊर्जालाई एक ठाउँमा ल्याएर जोडेर राखिदिन्छ, जसले गर्दा तपाईँसँगै भएको कुराको अनुभूति तपाईँलाई गराइदिन्छ। त्यसैले म हाम्रा मित्रहरूलाई म यही एउटा अनुरोध गर्न चाहन्छु, अलिकति विचारमा शुद्धता, थोरै भोजनमा पवित्रता, सामाजिक सेवाभाव र ईश्वरीय सत्तालाई साँच्चीकै दिलले स्वीकार गर्ने बित्तिकै तपाईँसँग भएको खुसी तपाईँले नै चाल पाउनुहुन्छ। हामीले बाहिरी कुरा परिवर्तन गरेर भित्र खुसी खोज्न खोज सुरु गऱ्यौँ, तर यो अभियानले भन्छ होइन, भित्रबाट बाहिर आऊ, अटोमेटिकली तिमीलाई दिएर पठाएको, प्रकृतिले दिएर पठाएको खुसी तिम्रो जीवनको गलाको हार हुन्छ, बाहिर खोज्नै पर्दैन। मात्रै तिमीसँग भएको कुरा ईश्वरले पठाउँदा तिमीलाई अधिकारी बनाएर पठाइदिएको थियो, काल कालान्तरमा तिमी भिखारी भयौ, त्यो भिखारीपनलाई अब अधिकारीपनमा कन्भर्ट गर। तपाईँलाई थाहा छ, दिनेहरूलाई देवता भन्छ, माग्नेलाई लेवता भन्छ। अहिले सम्भवतः देवताहरूको सङ्ख्याभन्दा लेवताहरूको सङ्ख्या बढ्दै गइरहेको छ। तिनै लेवताहरूलाई नै फेरि देवता बनाउनका लागि देऊ, बाँड, मुस्कुराऊ, सहयोग गर, थोरै थोरै कुराको सत्कर्मलाई बढाउँदै जाऊ, सत्कर्मले नै तिम्रो जीवनलाई फेरि खुसी हुनमा सहयोग पुर्याउँछ। यही हाम्रो अभियानको मूल सन्देश भन्नुहोस् या हाम्रो यो अभियानको ध्येय नै रहेको छ।
भनेपछि महाकवि देवकोटाले भने जस्तै भन्छन् सबै सुख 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 त्यो कहाँ छ, आफू मिटाएहरूलाई दिनु जहाँ छ।
100%, 100%, 100%, 100%।
तपाईँको सन्देश पनि लगभग यस्तै आयो होइन? ठिक छ, यो जीवनको अन्तिम लक्ष्य सबैको आखिर वैभव सम्पत्ति त कसैले धेरै कमाउला, कसैले थोरै कमाउला, तर जीवन आनन्द सबैको खोजीको विषय हो र जीवन आनन्दको एउटा पाटो, एउटा गन्तव्यमा पुग्ने यात्रा चाहिँ खुसी हुन सक्छ होइन त?
पक्का हो।
र त्यो जीवन आनन्दको बाटोमा जो बाटोमा अगाडि बढ्न खोज्छन् तर बाटो देखिरहेको छैनन्, उनीहरूलाई अन्तमा हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ, तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा सभा चलिराखेका बेलामा सभामा एकजना गुरुले सोध्नुहुन्छ, तपाईँ स्वर्ग जान को को चाहनुहुन्छ हात उठाउनुहोस् भन्नुभयो। सबैले हात उठाए, एउटा नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। अनि उसैलाई इङ्गित गरेर भन्नुहुन्छ, नरेन्द्र तिमीले किन हात उठाएनौ, के तिमी स्वर्ग जान चाहँदैनौ? अनि नरेन्द्रले हिक्मत गरेर भन्छ, गुरु म स्वर्ग जान चाहन्न, अपितु त्यो स्वर्गलाई म यो धरामा ल्याउन चाहन्छु।
आज त्यही नरेन्द्र भन्ने मान्छे स्वामी विवेकानन्दको रूपमा संसारले उनलाई स्यालुट गर्छ र सम्मान गर्छ। मित्र, हामी स्वर्ग जाने अभियान गर्न जरुरी छैन। जहाँ बस्नु भएको छ, जुन घरमा बस्नु भएको छ, जुन समाजमा बस्नु भएको छ, त्यो ठाउँलाई नै स्वर्ग बनाउनका लागि मेरो ठाउँबाट मेरो कर्तव्य के हुन सक्छ, अलिकति कर्तव्यको बोध हुने बित्तिकै मलाई लाग्छ यो संसार सुखमय थियो, सुखहाल थियो, स्वर्गमय थियो। नेपाल त्यसै पनि ऋषिमुनिहरूको भूमि थियो। यो ऋषिमुनिहरू आज शिशी मुनि हुँदै गइरहेका छन्। खानपिनको कुनै लथालिङ्गको अवस्था छ। त्यसैले यी शिशी मुनिहरूलाई फेरि पनि ऋषि मुनि बनाउनका लागि हामीले स्वर्गमा जाने प्रेरणा दिनुभन्दा पनि भएकै ठाउँलाई स्वर्ग बनाउनका लागि अब हामीले गरिएन भने हाम्रो भावी सन्तानले, भावी पुस्ताले हामीलाई अवश्य पनि राम्रो नजरले हेर्ने छैनन्। तपाईँ भोलि यो शरीर छोडेर जाँदै गर्दा तपाईँले गर्न नसकेको कुरालाई आउने जेनेरेसनले गरिदियोस् भनेर भन्ने कुरो त बाँकी राखेर शरीर छोड्नुहोस्। तपाईँको सन्तानले बुवा तपाईँले गर्दै गरेको कुरा म के कुरा अगाडि बढाउँ भनेर भन्दै गर्दा भन्ने कुरै नभइकन शरीर छोड्नुभयो भने पशु र मान्छेको बिचमा कुनै अन्तर हुँदैन। त्यसैले एउटा यस्तो जीवन बनोस् जुन जीवन जहाँ गर्दा गर्दै अधुरो भए पनि भयो भने पनि आउने सन्तानले, आउने पिँढीले त्यसलाई टु the continue गरोस्, जसका कारणले स्वर्ग जानका लागि मान्छेलाई यति मरिहत्ते गर्न नपरोस्, धरती नै स्वर्ग बनोस्, मनुष्य नै देवता बनोस्, घर नै मन्दिर र मस्जिद बनोस्। मलाई यिनै भावना यहाँहरूको बिचमा राख्न चाहन्छु।
हस्, विजयराज सिग्देलज्यू, यहाँले जुन एउटा आफ्नो नैतिक एउटा सादगी जिन्दगीमा जिएर गृहस्थी जीवन बिताउनेहरूलाई जुन एउटा खुसीको सन्देश बाँडिरहनु भएको छ, एउटा अभियान चलाइरहनु भएको छ, यो खुसीको श्रृङ्खला जारी रहोस् यही कामनासहित मसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि यो टेलिभिजन मार्फत मूल्य र मान्यतामा जिउनेहरूका लागि पनि यति धेरै प्रेम गरेर यो सन्देश फैलाउनका लागि जुन टेलिभिजनले मद्दत पुर्याएको छ, यहाँको उत्तरोत्तर प्रगतिको लागि धेरै धेरै शुभकामना प्रदान चाहन्छु।
हस्,
धन्यवाद। Thank you.